भदौ यता करिब 300 विदेशी पर्यटकले कञ्चनजङ्घा हिमाल क्षेत्र भ्रमण गरेका छन्। भदौ महिनाको तेस्रो सातादेखि मंसिर 15 गतेसम्म कञ्चनजङ्घा भ्रमण याम रहनेछ। पर्यटन विभागका अनुसार गत वर्षको याम अर्थात् मार्च 1 देखि अप्रिल 21 सम्ममा 26 जना पुरुष र 15 जना महिला गरी 41 जनाले 8556 मिटर उचाइको कञ्चनजङ्घा हिमालको चुचुरोमा सफलतापूर्वक आरोहण गरेका थिए। सो आरोहणबाट 1,97,460 रुपैयाँ रोयल्टी संकलन गरिएको थियो। पछिल्लो समय ताप्लेजुङ स्थित हिमाल पिक आरोहण समेत सुरु गरिएको छ। दुई फ्रान्सेली नागरिकले गत असोजको दोस्रो साता 6808 मिटर उचाइको व्हाइट वेब पिक पहिलो पटक सफल आरोहण गरेका थिए। गत साता चिलीका एक नागरिकले कञ्चनजङ्घा हिमालको काखमै रहेको पाथिबारा हिमालको सफल आरोहण गरेका थिए। विश्वको 32औं अग्लो र नेपालको 15औं अग्लो कुम्भकर्ण हिमाल आरोहण गर्नका लागि फ्रान्सका 3 नागरिक सो हिमालको आधार शिविर क्षेत्रमा पुगेका छन्। विक्रम सम्वत 2019मा फ्रान्सका एक नागरिकले पहिलो पटक कुम्भकर्ण हिमालको सफल आरोहण गरेको बताइएको छ। पछिल्लो वर्षहरूमा कञ्चनजङ्घा क्षेत्रका हिमालहरू उत्साहका साथ आरोहण गर्न थालिएका छन्। गत वर्षको कार्तिकमा 4 जना दक्षिण कोरियन नागरिकले 6328 मिटर उचाइमा रहेको सार्फु 5 हिमालको पहिलो पटक सफल आरोहण गरेका थिए। गत वर्षको चैतमा सार्फु 4 हिमालमा पहिलो पटक आरोहण गरिएको थियो। चिलीका एक नागरिक हर्नान लिल, पर्वतरोही लाक्पा छिरिङ शेर्पा, नादा शेर्पा र फोटोग्राफर पूर्णिमा श्रेष्ठले 6433 मिटर उचाइका सार्फु 4 हिमालको पहिलो पटक आरोहण गर्न सफल भएका थिए।